जिम्बो फिल्म्स युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते दर्शकवृन्द, आज लकडाउनको ठ्याक्कै 13औँ दिन, राति 9:30देखि 10 बज्न लागेको छ हैन। 13 दिन आज चाहिँ अब देशमा यो हैजा एक किसिमको चाहिँ हैन महामारी लास्टै फैलेको कारणले गर्दाखेरि चाहिँ हैन यो काठमाडौँको यो सुनसान गल्ली हो आज हैन, तपाईहरुलाई म देखाइरहेको छु। चाहिँ एकदम पुरै देशैभरि चाहिँ हैन भनौँ न आज यो काठमाडौँभरि चाहिँ यो सिटी बजाएर थाल बजाएर हैन एउटा यो महामारीको चाहिँ एउटा यो के भन्छ यो कोरोना भाइरस चाहिँ भगाउने भन्ने एउटा ऊ छ हैन। त्यसले गर्दाखेरि अहिले तपाईँले यो बजाएको सुनिराख्नु भएको छ। कोरोना भाइरस भगाउन निम्ति
त्यो नानीले कसलाई अगाडि हो कि?
पुरै थाल बजाएर मान्छेहरू आफ्नो आफ्नो घर घरको छत छतमा हैन बसेर चाहिँ मान्छेहरूले चाहिँ अब कोरोना भाइरस भगाउनको निम्ति चाहिँ एक किसिमको पुरै हल्ला मचाइराख्नु भएको छ हैन। एकदम धेरै, किनकि एक किसिमको धेरै सस्ती भइसकेको छ देशमा। सुनिराख्नु भएको छ तपाईँहरूले। यता घरको। यो त घरको छत छतदेखि मान्छेहरू हेरिराख्नु भएको छ। यता तल कता कता सुनिराखेको छ आवाज चाहिँ हैन। एक किसिमको यो कोरोना भाइरस एक किसिमको अति नै आतङ्क भइसकेको छ हाम्रो देश नेपालमा पनि हैन। किनकि हिजो र आजसम्म गर्दाखेरि 9 जना सङ्क्रमित भेटिसकेको छ, अझ पनि 3 जनामा चाहिँ आशंका छ भन्ने कुरा भइरहेको छ हैन। एकदम धेरै नै, किनकि लकडाउनले गर्दाखेरि पुरै जनजीवन पुरै प्रभावित भइसकेको छ। सुनिराख्नु भएको छ। लकडाउनले गर्दाखेरि धेरै मान्छेहरूलाई धेरै धेरैले बिजोग पारिसकेको छ। किनकि अब घरमा हुनेहरू हैन, अब उनीहरूले त आफ्नो घरमा बसेर कम्तीमा पनि 1-1.5 वर्ष त उनीहरूले मजाले बस्न सक्नुहुन्छ, बिहान बेलुका कमाएर खानेहरूको लागि अति धेरै शास्ति भइसकेको छ हैन। त्यसले गर्दाखेरि पनि एकदम धेरै नै महामारी सुरु भइसकेको छ। त्यसको निम्ति पनि मान्छेहरूले चाहिँ अहिले यो ढ्याङ्ग्रो बजाएर हैन, थाल बजाएर चाहिँ यो कोरोना भगाउने भन्ने जुन अभियान रहेको छ हैन, त्यसलाई चाहिँ अहिले मान्छेले फलो गरिराख्नु भएको छ हैन। सायद यसले गर्दाखेरि यो कोरोना भाइरस भागोस् पनि भन्न चाहन्छु। छिटोभन्दा छिटो कोरोना भाइरस समाप्त हुनु जरुरी छ। सुनिराख्नु भएको छ तपाईँहरूले। तपाईँहरूले अब यो राति आवाज मात्रै सुन्नु सक्नुहुनेछ हैन, केही देख्नुहुने छैन। प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला यार। एउटा सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु र तपाईँहरूलाई पल पलको अपडेटहरू दिइराख्नेछु हैन। हाम्रो च्यानलमा थोरै सब्सक्राइबर भनेर हेला नगरिदिनु होला हैन। धेरै र थोरै भन्ने हुँदैन, किनकि सबैले आफ्नो तरिकाले चाहिँ आफ्नो च्यानल अगाडि बढाउने हुन्छ र जहाँ होस् जसरी होस् हैन मान्छेलाई अपडेट चाहिने त हो हैन। त्यो अपडेट म तपाईँलाई दिइराख्नेछु।
हाम्रो जिम्मा फिल्म्स युट्युब च्यानल हेरिराख्नुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि पनि म के भन्न चाहन्छु भने तपाईँहरूलाई होइन, अझै पनि लकडाउन धेरै बढिसकेको छ होइन, किनकि लकडाउनसँगै बिरामी पनि धेरै बढिरहेको छ होइन। त्यसले गर्दाखेरि अनावश्यक रूपमा बाहिर ननिस्किदिनु होला होइन, घरमै बसी बिहान बेलुका साबुन पानीले मिची मिची हात धुनु होला होइन, आफूलाई सधैँभरि फ्रेस राख्नु होला होइन, आफूलाई पनि आफ्नो घर परिवार सबैको ख्याल राख्नु होला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। सुनिराख्नु भएको छ तपाईँहरूले होइन, हाम्रो जिम्मा फिल्म्स युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। नमस्ते, धन्यवाद, गुड नाइट।